नमस्कार मित्रहरू, मध्यम उत्तम, जीवनमा मध्यम उत्तम। दिव्य विचारधाराको आजको नवीनतम अङ्कमा हामी भगवान बुद्धले दिनुभएको महत्त्वपूर्ण देशना जीवनमा सधैँ मध्यम बाटो अपनाउनु सबै उत्तम हुन्छ, यस बारेमा विचार विमर्श गर्न गइरहेका छौँ। भगवान बुद्धलाई कोटी कोटी प्रणाम गर्दै उहाँको देशनाहरू सबै साथीहरूलाई सेयर गर्न नबिर्सनुहोला। अब आजको प्रसङ्गमा लागौँ। मित्रहरू, भगवान बुद्धको यो देशनाको केन्द्रमा एउटा शब्द बार बार आउँछ जसलाई सम्यक भनिन्छ। अष्टाङ्गिक मार्गमा पनि सम्यक दृष्टि, सम्यक आजीविका, सम्यक सङ्कल्प भनेर सम्यक शब्द प्रयोग हुन्छ। त्यो सम्यक शब्दको अर्थ चाहिँ उपयुक्त अथवा the middle path भनिनुहुन्छ। बुद्धको बाटो भनेको मध्यमको बाटो, the middle path. अब यो कुनै एक्सट्रिममा जाँदैन, अतिमा जाँदैन। अहिले हामीले हाम्रो आसपासमा हेर्नु हो भने मानिसहरू मध्यममा होइन कि या त ओल्लो छेउमा छन् या त पल्लो छेउमा छन्। भन्नुको मतलब एक्सट्रिममा छन्, अतिमा गइरहेका छन्। अब हेर्नुहोस्, खानेकुराको सन्दर्भमा अति गरिरहेका छन्। अबेर अबेरसम्म बसेर नाना थरी खाएर त्यहीँबाट आनन्द आउँछ भनेर त्यसमा पनि अति पुगिरहेका छन्। अनि त्यसो भएपछि पैसा पनि सकिन्छ, इज्जत पनि सकिन्छ, स्वास्थ्य पनि सकिन्छ, सब सर्वनाश हुन्छ। अब सम्बन्धहरूमा पनि कोही कोही अतिमै पुगिरहेका हुन्छन्, धेरै जसो अतिमै पुगिरहेका हुन्छन्। यो श्रीमान श्रीमतीको बिचको सम्बन्ध अथवा साथीहरू सम्बन्ध मिल्दाखेरि ट्याप्प हुने, एउटा एक्सट्रिममा जाने, एउटा एकदम पराकाष्ठमा जाने, छिमेकीसँग होस्, साथीसँग होस्, बोयफ्रेन्डसँग होस्, श्रीमानसँग होस्, श्रीमतीसँग होस्, जोसँग पनि सम्बन्धहरू इस्टाब्लिस गर्दाखेरि अतिमा जानै हुँदैन। मिडल पाथ बिचमा आउनु पर्यो। तर मानिसहरू अतिमा गइरहेका हुन्छन्। अब कपडाहरू लाउनेमा पनि मानिसहरू अतिमा पुगिरहेका हुन्छन्। त्यो नभई नहुने, त्यो फेरेको फेरे गर्नुपर्ने, एकपटक लगाइसकेको ड्रेस फेरि लाउन नमिल्ने। यसरी आसपासमा हेर्ने हो भने मान्छे जम्मै अतिमा गइरहेछ। अनि अतिले के गर्छ? अति सर्वत्र वर्जते, अतिले निम्त्याउँछ क्षति, अतिले सधैँ गर्छ क्षति। हामीलाई थाहा छ नि त। अहिले जो विश्वमा युद्ध चलिरहेको छ युक्रेन र रसियाको, यो अतिमा गइरहेको छ। म युक्रेन जति जम्मै मेरो हुनुपर्छ भनिरहेछ, अर्कोले अर्को भनिरहेको छ। जहाँ जहाँ युद्धहरू चलिरहेछ, जहाँ जहाँ वैमनस्य चलिरहेछ, त्यहाँ मिल्ने मिलनबिन्दु छोडेर बाज्ने लड्ने एक्सट्रिममा गइरहेछ। अब यसले मान्छेलाई सधैँ सर्वनाश निम्त्याउँछ भनेर भगवान बुद्धले हामीलाई सम्झाउनुहुन्छ। बुद्धले यो जो मध्यमको बाटो छ यसको सन्दर्भमा प्रीतिकर कुरा बताउनु भएको छ। बुद्धले आफ्नो जीवनकालमा देख्नुभयो, उहाँ पनि अति हुनुहुन्थ्यो। कहिले टन्न खाएर साधना गर्ने, कहिले नखाई नखाई साधना गर्ने, यो खालको चलिरहेको छ। बुद्धले खाना नखाएर पुरै सबै कुराहरू छोडेर झन्डै झन्डै चाहिँ उहाँको ज्यान गयो। यसरी एउटा अतिमा जानुभयो र जब उहाँलाई ज्ञान प्राप्त भयो त्यसको केही समय अगाडि बुद्धले खीर सेवन गर्नुभएको थियो भनेर भन्नुहुन्छ। त्यस पछाडि उहाँलाई ज्ञान प्राप्त भयो। बुद्धले एकपटक साधनाकै क्रममा एक ग्रुप महिलाहरू गीत गाउँदै घाँस काट्न गएको देख्नुहुन्छ, सुन्नुहुन्छ। ती महिलाहरूले गीत गाउँदै थिए। मनुष्यको जीवन वीणाको तार जस्तै छ, अलिकति लुज छोड्यो भने पनि त्यसबाट मेलोडी आउँदैन, अलिकति कस्यो भने पनि त्यसबाट मेलोडी आउँदैन, तारलाई ठिक्क कस्नुपर्छ भनेर गीत गाउँदै आउँदै रहेछन्। ओहो, अनि बुद्धलाई त्यो कुराले बहुत छोयो र उहाँले पनि रियलाइज गर्नुभयो कि वास्तवमा मनुष्यको जीवन वीणाको तार जस्तो छ। वीणाको तारलाई धेरै कस्यो भने पनि त्यसबाट मेलोडी आउँदैन, साह्रै लुज छोड्यो भने पनि त्यसबाट मेलोडी आउँदैन, ठिक्क बिचमा पारेर कस्नुपर्छ, मध्यम कस्नुपर्छ, त्यसबाट बडो सुन्दर आवाज आउँछ। मनुष्यको जीवन पनि त्यस्तै हो। हामी अतिमा गयौँ, कुनै पनि चिजको अतिमा गयौँ भने त्यसले जहिले पनि क्षति नै निम्त्याउँछ। अब बिचको बाटो जानुपर्छ। बिचको बाटो भनेको के हो? कोहीसँग सम्बन्धहरू राख्दा पनि ठिक्कको बिचको मध्यम बाटो अपनाउनुपर्छ। अब यो मध्यम बाटोले हामीलाई सबैतिर समस्याको समाधान दिन्छ। The middle path, यो भनेको असाध्यै बेस्ट हो। कुनै पनि कुराहरू एक्सट्रिममा गयो भने त्यसले मनुष्यको जीवनमा, कुनै राष्ट्रको जीवनमा विनाश विनाश ल्याउँछ। जसलाई अतिवादी भनिन्छ, अतिवादी हिन्दू, अतिवादी मुस्लिम, अतिवादी क्रिस्चियन, अतिवादी बुद्धिस्ट, यस्तो जहाँ अति शब्द जोडिन्छ, धर्ममा होस्, जातिमा होस्, आदि इत्यादि कुराहरूमा होस्, त्यहाँ लडाइँ झगडा काटमार हुन्छ। तर जीवनमा चाहिँ हामीले सधैँ ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो भने मध्यम बाटोमा हिँड्नुपर्छ। जसले मध्यम बाटोलाई अपनाउँछ त उसले आफ्नो जीवनमा प्रगति नै प्रगति निम्त्याउँछ। त्यसै भएको हुनाले मध्यम सर्वोत्तम भनेको। अब जीवनमा जति पनि समस्याहरू आउँछ मित्रहरू, जे जे कुराहरू आउँछ त्यसलाई मध्यम तरिकाले सोच्ने, कुनै एक्सट्रिममा नजाने। साह्रै दुःख आयो भने अब सक्यो, मलाई त सधैँ यतै यस्तै हुन्छ, मेरो त जिन्दगी नै यस्तै हो भनेर रुने, निराशा व्यक्त गर्ने, यो पनि अतिमा गयो। अब कहीँ प्रगति भएको छ, ओहो म त साह्रै भाग्यमानी छु, मैले त चाहिँ माटोलाई छोए पनि सुनै बन्छ, मलाई त सधैँ यस्तै हुन्छ, प्रगति नै प्रगति छ भने त्यो पनि अतिमा भयो। ठिक्कमा कहाँ जाने, साह्रै दुःख आएको छ भने यस्तै हो जीवनमा, कहिले सुख कहिले दुःख। अब धेरै धन सम्पत्ति कमाएको छ भने यस्तै हो, कहिले आउँछ कहिले जान्छ। यसरी बिचको बाटो हामीले लिन सक्यौँ, मध्यम बाटो लिन सक्यौँ भनेदेखि जीवन सधैँ प्रगतिमय हुन्छ, आनन्दमय हुन्छ। त्यस कारणले भगवान बुद्धले मनुष्य जातिलाई एउटा दुर्लभ उपहार दिनुभएको छ। त्यो उपहार भनेको के हो भने कुनै पनि कुराको अतिमा नजानु। त्यो अतिमा गयो भनेदेखि त्यसले क्षति निम्त्याउँछ। जसरी वीणाको तारलाई, गिटारको तारलाई, सारङ्गीको तारलाई धेरै कस्यो भने पनि त्यसबाट मेलोडी आउँदैन, धेरै लुज छोडे पनि आउँदैन, त्यसलाई ठिक्क कस्नुपर्छ। ठिक त्यसै गरी हामीले हाम्रो जीवनमा हुने गर्ने सारा चिजहरूलाई यही मध्यमको बाटो अपनाउनुपर्छ। यसरी मध्यमको बाटो अपनाएर हामी अगाडि बढ्न सक्यौँ भने यो जीवन निश्चित रूपमा सुन्दर छ र यहाँबाट हामीले धेरै उपलब्धिहरू प्राप्त गर्न सक्छौँ। आजलाई यति नै। Thank you very much. भवतु सर्वमङ्गलम्।